आजको बहस कृत विष्टका साथमा।
This program is sponsored by
Bijaya सिमेन्टको master builder OPC cement, building your future.
समसामयिक विषयमा बहसको कार्यक्रम।
आजको बहस कृत विष्टका साथमा।
दर्शकबिन नमस्कार। हरेक दिन यसै समयमा बीटीभीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कृतबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्त्याएर विभिन्न समसामयिक विषयमा छलफल तथा कुराकानी गर्ने गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत खबाट प्रदेश सभाका उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका युवा नेता रमेश धामीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग तपाईँका चुनावी एजेन्डाहरू के छन् र तपाईँले चुनाव जितिसकेपछि आफ्नो क्षेत्रको लागि अथवा समग्र प्रदेश नम्बर 7 को विकासको लागि तपाईँको भूमिका के हुन्छ, यिनै विषयमा रहेर छलफल तथा कुराकानी गर्ने गर्छौँ। र सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ प्रदेश सभा सदस्यको लागि भर्खरै उम्मेदवारी पनि दर्ता गराइसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ यहाँले?
धन्यवाद। यो बाबा टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। खास गरी नेपालको इतिहासमा पहिलोपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण भइसकेपछि हामी केन्द्रीय संसद र प्रदेश सभा निर्वाचनको हामी तयारीमा अगाडि बढेका छौँ। जस अन्तर्गत त्यो अवसरमा सहभागी हुने एउटा सुवर्ण अवसर मेरो पार्टीले मलाई प्राप्त गरेको छ र अनुभूतिको सन्दर्भमा मेरा निम्ति यो एउटा महत्त्वपूर्ण एउटा जिम्मेवारी बोध मैले महसुस गरेको छु र सुदूरपश्चिम 7 नम्बर प्रदेशको केन्द्र धनगढीका मतदाताको बिचमा मैले आफूलाई उभ्याउँदै गर्दा मैले एउटा नयाँ खालको अनुभव पनि महसुस गरेको छु। यो जिम्मेवारीलाई पुरा गर्नका निम्ति सम्पूर्ण धनगढीवासीको आवश्यकताको मैले महसुस गरेरै म अगाडि बढ्न खोजिरहेको छु र सम्पूर्ण मतदाताहरू सबै चाहिँ धनगढीका चाहिँ आम चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा जसरी मैले रेगुलर 15-16 वर्ष जसरी म धनगढीमा क्रियाशील छु, यी सबै हिसाबले मैले जो जिम्मेवारी वहन गर्न खोजिरहेको छु, जो चाहिँ मैले नयाँ यो कामको जो थालनी गरेको छु मेरो जीवनमा, यसलाई एउटा खालको अवसर र चुनौतीका रूपमा मैले आफूलाई चाहिँ महसुस गरेको छु।
अब यहाँले चाहिँ लामो समयदेखि राजनीति गर्दै पनि आउनु भएको छ, थोरै यहाँको राजनीतिक पृष्ठभूमि चाहिँ के छ र यहाँलाई जनताले चिन्दाखेरि चाहिँ कसरी चिन्ने, यसबारेमा पनि आफ्नो थोरै राजनीतिक पृष्ठभूमिका बारेमा पनि जानकारी गराइदिनु न।
धन्यवाद। निश्चित रूपमा म 2053-54देखि म एमाले निकट अखिलबाट प्राक हुँदै मैले काम गर्दै अगाडि बढेँ र त्यसपछि मैले उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा म मेरो कैलाली यात्रा सुरु भयो र जहाँ म धनगढीमा आएँ 2054 सालमा र 2054 सालदेखि म निरन्तर धनगढीमा छु र मैले 2057 सालको सोभि निर्वाचन कैलाली बहुमुखी क्याम्पसमा मैले प्रतिस्पर्धा गरेँ र त्यसपछि मैले नेकपा तत्कालीन नेकपा माओवादीले दोस्रो राष्ट्रिय सम्मेलनबाट गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको एजेन्डा तत्कालीन सरकार समक्ष राखिसकेपछि त्यो एजेन्डाबाट म कन्भिन्स भएर मैले माओवादी आन्दोलनको यात्रा सुरुवात गरेँ र त्यो यात्रा सुरु गर्ने सन्दर्भमा म सर्वप्रथम विद्यार्थी सङ्गठनबाट सङ्गठित हुँदै अगाडि बढेँ र 2059 सालबाट म निरन्तर सङ्कटकालीन परिस्थितिमा म भूमिगत जीवन सुरुवात गरेँ र जसले आजसम्म म निरन्तर त्यही यात्रामा छु र त्यही यात्राकै सन्दर्भमा म आज माओवादी केन्द्रको केन्द्रीय सम्मेलन आयोजक समितिको जिम्मेवारी निर्वाह गर्दै म आज यो प्रदेशसभाको निर्वाचनमा म उम्मेदवारका रूपमा म यहाँसम्म उपस्थित भएको छु।
अब जति बेला देशमा अप्ठ्यारो परिस्थिति थियो, त्यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँले राजनीति गर्दै सङ्घर्ष गर्दै आउनुभयो र योभन्दा विगतका चुनावमा पनि यहाँ टिकटको दाबीदारको रूपमा हुनुहुन्थ्यो र अहिले चाहिँ यहाँले टिकट पाउनु भएको छ प्रदेश सभा सदस्यको लागि निर्वाचन क्षेत्र नम्बर 5 को खबाट चाहिँ। अब यहाँले जो उम्मेदवारी दिनुभयो र यहाँको उम्मेदवारीलाई आफूले कुन रूपमा लिनु भएको छ अथवा यहाँको उम्मेदवारी चाहिँ किन?
निश्चित रूपमा मैले निकै नै सङ्घर्षपूर्ण यात्रा मेरो जीवनमा मैले गरेको छु। म 18-19 वर्षकै उमेरदेखि म एउटा राजनीतिक आन्दोलनमा होमिएँ र मैले निकै नै कष्टपूर्ण यात्रा भन्छु, सायद लाग्छ जीवन मरणकै यात्रा हो। आज म यहाँ स्टुडियोमा सहभागी हुँदै जाँदा, यो निर्वाचनमा सहभागी हुँदै जाँदा मैले के भन्छु भने यो हाम्रो नफाको जिन्दगी हो। हामी सायद लाग्छ यो युद्धकालीन अवस्थामा हामीले कल्पनासम्म गरेका थिएनौँ हामी यसरी बाँचिएला, यसरी चाहिँ चुनावमा सहभागी हुनुपर्ला र त्यसपछि चाहिँ यसरी चाहिँ भोट माग्नु पर्ला, जितेर त्यसपछि मन्त्री, त्यसपछि अरू चाहिँ भूमिका निर्वाह गर्नु पर्ला भन्ने हामीले कल्पनै गरेका थिएनौँ। र सायद आज मलाई यो राजनीतिक भनौँ न एउटा चाहिँ उतार चढावले आज हामी यो ठाउँमा आएका छौँ। र सायद लाग्छ हाम्रै त्यो यात्राले नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्न सफल भएको छ। र उम्मेदवारीको सन्दर्भमा अब मैले खास गरी अहिले म यो निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको ख प्रदेश सभाको निर्वाचनबाट प्रत्यक्ष उम्मेदवार बन्दै जाँदा मैले यो क्षेत्रभित्रका समस्याहरू विकास निर्माणदेखि लिएर सामाजिक समस्यादेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो जति पनि समस्याहरू छन् त्यो समस्या समाधान गर्ने कुरा देखि लिएर समृद्ध 7 नम्बर प्रदेश निर्माण गर्ने अभियान मेरो चाहिँ रहनेछ। र 7 नम्बर समृद्ध हुँदै जाँदा राष्ट्र समृद्ध हुनेछ, जसको मेन थिम भनेको अहिलेको हाम्रो वामपन्थी जो हाम्रो गठबन्धन छ, हाम्रो भनेका छौँ समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति, राष्ट्रिय अखण्डता कायम गर्नका निम्ति हामीले वामपन्थी नेतृत्वको सरकार गठनका कुरा गरेका छौँ। त्यसलाई चाहिँ अहिले अरू धेरै पार्टी, अरू पार्टीले चाहिँ विविध खालले यसलाई चाहिँ परिभाषित पनि गरिरहेको छ। र मैले के भन्न चाहन्छु भने स्थिर सरकारका निम्ति अहिले जो वाम गठबन्धन बनेको छ, एउटा चाहिँ दुईटा पार्टीको एलायन्स जो भएको छ, यस मार्फत मैले चाहिँ 7 नम्बर प्रदेशलाई पनि समृद्ध गर्ने र मेरो निर्वाचन क्षेत्रभित्र पर्ने सम्पूर्ण चाहिँ जनताका समस्या समाधान गर्ने गरी मैले मेरो उम्मेदवारी दिएको छु।
अब यहाँले वाम गठबन्धनको कुरा गर्दै गर्दा अझ हामीले कैलालीको रूपमा पनि कुराकानी गरौँ। अब वाम गठबन्धनले गर्दा यहाँहरूलाई अथवा यहाँको कम्युनिस्ट आन्दोलनलाई केही अगाडि बढाउनु त सहज त होला, तर कैलालीको जिल्लाकै हिसाबमा हेर्ने हो भने कम्युनिस्टका अथवा एमालेबाट पनि विभिन्न नेताहरू चाहिँ अहिले काङ्ग्रेस प्रवेश गरेका छन्। अब चुनौती छ भन्ने कुराहरू छ त कैलाली जिल्लामा त वाम गठबन्धनलाई चाहिँ?
निश्चित रूपमा यो राष्ट्रिय एउटा आवश्यकता बोध गरेर बनेको यो एउटा समीकरण हो। यसलाई हामीले नेपालको यो 70 वर्षको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने जसरी स्थायित्व प्राप्त जो बनिरहेको छैन, होइन, 3 महिना 9 महिना होइन 1 वर्ष पनि सरकार नटिक्ने जो नेपालको चाहिँ एउटा यो संसदीय जो व्यवस्था छ, यही व्यवस्थाभित्र एउटा थायी सरकार निर्माण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच गम्भीर एउटा चाहिँ बहस छलफलका बीचबाट जो चाहिँ यो स्थायित्व निम्ति, राष्ट्रिय अखण्डताका निम्ति र समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति जो चाहिँ यो नेतृत्वहरूले जो एउटा खालको चाहिँ परिकल्पना गरे, त्यो परिकल्पनाकै चाहिँ एउटा यो अहिलेको चाहिँ यो उपज हो, पहिलो कुरा। दोस्रो कुरो, निश्चित रूपमा चुनावमा उम्मेदवारहरू हुन्छन्, इच्छा पनि हुन्छ, साथीहरूले मैले टिकट पाए हुन्थ्यो, मैले चुनाव लड्न पाए हुन्थ्यो भन्ने आकाङ्क्षा पनि हुन्छ। वस्तुतः कस्तो परिस्थिति निर्माण अहिले भयो त भन्दाखेरि हामी हिजो दुई पार्टीका उम्मेदवारहरू आज एउटै पार्टीको भनौँ न एउटै गठबन्धनबाट हामीले चुनाव लड्दै जाँदा कुनै क्षेत्र माओवादीले छोड्नुपर्ने, कुनै क्षेत्र एमाले छोड्नुपर्ने र त्यहीभित्र पनि होइन हामीले ती तीन चारजना प्रस्ताव गरेर हामीले चाहिँ केन्द्रमा पठाउनु पर्ने र ती नामहरूबाट निश्चित रूपमा अब एकजनाको मात्रै नामहरू आउने स्वाभाविक थियो। त्यो भित्रबाट केही साथीहरूले चाहिँ असन्तुष्टि प्रकट गर्ने र आफ्ना उम्मेदवारीहरू कोही बागी, कोही कङ्ग्रेस, कोही केही भन्ने कुराहरू हुने जो स्थिति सिर्जना भएको छ, निश्चित रूपमा यो कुरालाई कन्ट्रोल हुन्छ होइन, यो चाहिँ रोकिन्छ। र लाग्छ जो माओवादी र एमाले बिचको जो हामीले संयुक्त चाहिँ चुनावी जो चाहिँ हामीले तालमेलका आधारमा जो अगाडि बढेका छौँ यो सफल हुन्छ। र जहाँसम्म छ अब वामपन्थी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू, नेताहरू कङ्ग्रेसमा गएको भन्ने कुरा जो छ यो फेरि आउने र जाने कुरा बराबर छ। फेरि हेर्नुहोस्, एकजना गयो भने चारजना आउँछन्।
होइन, यसले प्रभाव त पार्ला नि तपाईँको चुनावमा चाहिँ प्रभाव पार्न सक्छ।
म त्यही भन्दैछु, म त्यही कुरा राख्दैछु होइन। एकजना जाने कुरा छ भने 10जना आउने कुरा छ। मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा मैले के पाएँ के पाइनँ भन्ने कुरा जनतालाई पनि थाहा छ हैन, र अरू पार्टीभित्र रहेका साथीले पनि त्यो पार्टीभित्र रहँदा के सुविधा प्राप्त गर्यो गरेन भन्ने जनतालाई थाहा छ। आज म रमेश धामी छु, मैले यो पार्टीले मलाई टिकट दिएन भनेर मैले कङ्ग्रेसमा गएर उम्मेदवार बन्न जरुरी छैन, त्यो जनतालाई घात गरेको हुन्छ। किनभने त्यो पार्टीमा पनि त उम्मेदवार होलान्, त्यो पार्टीमा पनि त काम गरेका साथीहरू होलान्, तिनी मान्छेहरूलाई हामीले चाहिँ अप्ठ्यारो पार्ने गरी मैले रमेश धामीले अथवा अरू कुनै पनि मान्छेले कुनै पनि नेताले त्यो काम गर्नु हुँदैन।
अब राजनीतिक क्षेत्रमा त त्यो कुराहरू हुँदो रहेछ नि, जस्तै हिजोकै दिन पनि यहाँकै पार्टी काङ्ग्रेससित सहयात्रा गरेर अगाडि बढाएको थियो, एकाएक एमालेसित सहयात्रा गरेर अगाडि बढिरहेछ।
त्यो गर्नु हुँदैन, त्यो गलत कुरा हो।
राजनीतिक क्षेत्रमा त यसलाई सामान्य रूपमा लिनुहुन्न यहाँले, के लाग्छ यहाँलाई चाहिँ?
निश्चित रूपमा सरकार बन्ने कुरा बनाउने कुरा यो संसदीय व्यवस्थामा जोसँग हाम्रो चाहिँ मेजोरिटी मिल्छ त्यहाँ हामीले गर्ने हो र पार्टी एकताकै निम्ति तयार भइसकेको सन्दर्भमा हामीले त्यो कुरा जोड्नु हुँदैन, किनभने हाम्रो केही न केही विचारहरू मिलेका छन्। विचारको आधारमा, राजनीतिको आधारमा, होइन समाज रूपान्तरण गर्ने दृष्टिकोणका आधारमा अहिलेको माओवादी र एमाले बिचको एकता हो। त्यसैले त्यो विषयलाई कङ्ग्रेससँग सरकार बनाउँदाखेरिको हाम्रो चाहिँ हिसाब किताबले अनि कार्यगत एकताले प्रभाव पार्दैन, त्योसँग त्यो मेल पनि खाँदैन।
अब हिजो चाहिँ यहाँ नेकपा, अब अहिले पनि नेकपा माओवादीको नेता पनि हुनुहुन्छ र अहिले यहाँ चाहिँ ख निर्वाचन क्षेत्रबाट प्रदेश नम्बर 7 को यो कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 को खबाट चाहिँ यहाँ प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। हिजो एमाले र तपाईँको पार्टी बिचमा पनि विभिन्न प्रकारका कटाक्षहरू, एकले अर्कालाई आरोप लाउने प्रक्रियाहरू थियो। अब के छ, तपाईँलाई यति चाँडै विश्वास गरिहाल्ने एमालेबाट सहयोगको आशा चाहिँ कति राख्नु भएको छ? हुन त यो गठबन्धन छ, तपाईँको एलायन्स छ, के छ यहाँलाई कतिको विश्वास चाहिँ छ?
अत्यन्तै महत्त्वपूर्ण क्वेसन राख्नुभयो तपाईँले। निश्चित रूपमा माओवादी केन्द्र र नेकपा एमाले बिचको यो चुनावी तालमेल तथा पार्टी एकता सम्बन्धी जो केन्द्रमा चाहिँ एउटा खालको चाहिँ निर्णय भयो, त्यो निर्णयले आम पार्टी कार्यकर्ता, दुवै पार्टीका कार्यकर्ता र पार्टी कार्यकर्ता मात्र होइन, आज जनतामा समेत उत्साह पैदा भएको छ। अब स्थिर सरकार प्राप्त हुन्छ, 5 वर्ष एउटा सरकारले काम गर्छ र यो राष्ट्र विकासको गतिमा अगाडि बढ्छ, आर्थिक क्रान्ति सम्पन्न हुन्छ र यो देशलाई हामी संविधानमा उल्लेख भए अनुसारको जो व्यवस्था हामीले गरेका छौँ त्यो व्यवस्था अनुसारको समाजवादतिर हामीतिर यो देशलाई अगाडि बढाउँछौँ भन्ने कुरामा जनता समेत कन्भिन्स भएको कुरा छ, पहिलो कुरा। दोस्रो कुरो, म आज नेकपा एमाले र माओवादीको संयुक्त उम्मेदवारका रूपमा यहाँ प्रस्तुत हुँदै जाँदा, मैले उम्मेदवारी दर चाहिँ सहभागी हुँदै जाँदा मलाई के विश्वास छ भने दुवै पार्टीका कार्यकर्ताहरू अत्यन्तै सचेततापूर्वक, अत्यन्तै वैचारिक ढङ्गले स्पष्टताका साथ यो साझा उम्मेदवारहरूलाई जिताउन तयार छन् र उहाँहरूले मात्रै होइन, उहाँहरूले त्यो खालको वातावरण सिर्जना गरेर आम जनताको बिचमा गएर उहाँहरूले यो गठबन्धनका उम्मेदवारहरूलाई जिताउनका लागि पुरै चाहिँ के त भन्दाखेरि लागि परेको स्थिति पनि छ। दोस्रो कुरा। तेस्रो कुरो, हिजो एमाले पार्टी हुँदा, हिजो माओवादी पार्टी हुँदा हामी भिन्न भिन्न दृष्टिकोणका साथ अगाडि बढेका थियौँ। कोही हाम्रो दृष्टिकोण मिल्थ्यो र कोही हाम्रा व्यवहारिक कार्ययोजनाका सन्दर्भमा हाम्रा कुराहरू मिलेका थिएनन्। त्यसैले आज हामीले के हिम्मत गरेका छौँ भने राजनीतिक वैचारिक हिसाबले हामीले एउटा दृष्टिकोण पनि निर्माण गरेका छौँ र तत्कालीन हिसाबले हाम्रा कार्ययोजनाहरूलाई पनि हामीले रूपान्तरण गरेर संयुक्त कार्यक्रम बनाएर अगाडि बढ्दैछौँ। यो संयुक्त कार्यक्रम हामीले बनाउँदै जाँदा अहिले तत्काल हामीले चुनाव जित्ने कुरा छ, चुनावमा हामीले चाहिँ आम पार्टी कार्यकर्तालाई परिचालन गर्ने कुरा छ। यो सबैलाई हेर्दाखेरि हामीलाई के लाग्छ भने हिजो काङ्ग्रेस के अरे हिजो एमालेमा रहेर माओवादीलाई हेर्ने दृष्टिकोण र हिजो माओवादीमा रहेर एमाले कार्यकर्तालाई हेर्ने दृष्टिकोण अन्त भइसकेको छ र यो अन्त गर्ने गरी हामी सबै कार्यकर्ताहरूलाई हामी परिचालित गर्दैछौँ।
भनेपछि त्यस्तो अब मनमुटाव छैन, त्यसो अन्तर्घात पनि हुँदैन यहाँ, त्यो विश्वास त हुन्छ।
सम्भवै छैन, त्यो सम्भवै छैन।
अब यहाँ चाहिँ उम्मेदवार भइसकेपछि अब यो क्षेत्रबाट तपाईँका चुनावी एजेन्डाहरू चाहिँ के हुन्छन् र तपाईँका चुनाव जितिसकेपछिका प्राथमिकता चाहिँ के हुन्छन् यो क्षेत्रको हितको लागि, यो क्षेत्रका जनताको विकासको लागि तपाईँको एजेन्डा चाहिँ के?
निश्चित रूपमा एउटा उम्मेदवारका रूपमा अगाडि बढिसकेपछि निश्चित रूपमा उसले चाहिँ आफ्ना चुनावी एजेन्डाहरू व्यक्तिगत तवरले र साङ्गठनिक हिसाबले उसले तय गर्नुपर्छ र त्यो सन्दर्भमा मैले व्यक्तिगत सन्दर्भमा धनगढी यो निर्वाचन क्षेत्र नम्बर ख अन्तर्गत जो भूगोल परेको छ 8वटा वडा, यी 8वटा वडाभित्र मेरो राम्रो चाहिँ अध्ययन छ। मैले सबै बाटा घाटा खोला नाला त्यहाँदेखि नदी कटान होइन, त्यहाँदेखि बाढी पीडित होइन, यी सबै कुराहरू मैले अध्ययन गरेको छु। तात्कालिक हिसाबले मैले यी समस्या समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ। र दोस्रो कुरो, म एउटा प्रदेश सदस्यको हैसियतले म चाहिँ चुनावमा प्रतिस्पर्धा गरिसकेपछि यो 7 नम्बर प्रदेशलाई देशकै नमुना प्रदेशका रूपमा विकास गर्नका लागि, डेभलप गर्नका लागि मैले सोच्नुपर्छ। र तेस्रो कुरो, त्यो 7 नम्बरलाई समृद्ध गर्दै जाँदा राष्ट्र समृद्ध गर्ने दिशा पनि मैले एजेन्डाहरू पनि मैले तय गर्नुपर्छ। त्यसो हुँदै जाँदा मैले 7 नम्बरको सन्दर्भमा मैले मेरो अब हामीले आज हिजो म सिङ्गल माओवादी पार्टी केन्द्रको मात्रै उम्मेदवारको रूपमा म अगाडि बढ्दै थिएँ भने आज म साझा उम्मेदवारको रूपमा अगाडि बढिसकेपछि हामी एउटा घोषणापत्र तथा प्रतिबद्धता समिति हामी निर्माण गर्दैछौँ।
साझा उम्मेदवार।
त्यसले चाहिँ एजेन्डाहरू सबै एजेन्डा तय गर्नेछ र त्यसले चाहिँ गर्ने भनेको के हो भने हामीले 7 नम्बर प्रदेशलाई समृद्ध बनाउनका लागि हामी यहाँ पर्यटनमा जोड गर्छौँ, यातायातको सुविधा नपुगेका जिल्लाहरूमा यातायातको सुविधा पुगाउँछौँ, ती बाटाहरूलाई हामी कालोपत्री गर्छौँ प्रदेश स्तरबाट। र यहाँ चाहिँ 7 नम्बर प्रदेश धार्मिक हिसाबले निकै नै महत्त्वपूर्ण एउटा चाहिँ आस्थाको केन्द्र छ। यसलाई हामी चाहिँ सामान्य चाहिँ धार्मिक एउटा चाहिँ का रूपमा मात्रै नल्याएर यसलाई हामी चाहिँ धार्मिक पर्यटकका रूपमा, व्यवसायका रूपमा हामी यसलाई चाहिँ विकास गर्नेछौँ। जहाँ चाहिँ हाम्रो यति ठुलो महान चाहिँ उत्तर मित्र राष्ट्र भारत, जसको उत्तर प्रदेश, उत्तराखण्ड यति धेरै ठुलो चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या भएको क्षेत्र, किन भूगोल के अरे प्रदेशहरू छ, त्यो प्रदेशका बढीभन्दा बढी जनता सहभागी हुने गरी अनि यहाँ चाहिँ टुरिस्ट के अरे तपाईँ चाहिँ भ्रमण, धार्मिक भ्रमण, धार्मिक चाहिँ तपाईँ चाहिँ दृष्टि चाहिँ गर्नका लागि भक्तजनहरू आउने वातावरण हामी गर्नुपर्छ, जसका कारण यहाँ आय स्रोत बढ्छ। त्यसै गरी चाहिँ टुरिज्महरू होइन, त्यसै गरी यहाँको जडीबुडी अनि यहाँको पानी, मुख्य गरी चार पाँचवटा कुरालाई हामीले सेन्ट्रलाइज गर्ने हो भने हाम्रो प्रदेश बन्छ प्रदेश स्तरबाट हेर्दा।
यी त भए प्रदेशका एजेन्डाहरू रहे।
अब हाम्रो चाहिँ मैले मेरो चुनावी क्षेत्रभित्र मैले आउँदै जाँदा जस्तो हाम्रो मेरै चुनाव क्षेत्रभित्र धार्मिक क्षेत्रबाट हेर्ने हो भने हाम्रो चाहिँ भर्खरै स्थापना भएको वार्ड नम्बर 4 मा रहेको हाम्रो चाहिँ शिवालय, त्यसलाई मैले के सोचिरहेको छु भने प्रदेश स्तरको यसलाई शिवालयका रूपमा विकास गर्ने, 7 नम्बर प्रदेशको यसलाई चाहिँ एउटा चाहिँ उ गर्ने, एउटा चाहिँ तपाईँ चाहिँ धार्मिक एउटा चाहिँ पर्यटकीय क्षेत्रमा यसलाई विकास गर्ने, यहाँ बढीभन्दा बढी लगानी गर्ने र यसलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ धार्मिक क्षेत्रका रूपमा विकास गर्ने मैले शिवपुरी धामलाई मैले त्यो सोच बनाएको छु।
शिवपुरी धामले
त्यसै गरिकन पर्यटनका क्षेत्रमा हाम्रो चाहिँ नजिकै मेरै उसमा चाहिँ जोखरताल छ, त्यसलाई पनि गर्ने, समृद्ध त्यसलाई पनि सुदृढ गर्ने। र त्यसै गरिकन नदी कटानको समस्या छ, मोहना नदीले निकै नै चाहिँ कटान गर्ने समस्या छ हेर्नुहोस्। यसलाई पनि मैले चाहिँ के म 5 वर्षभित्र मैले यसलाई चाहिँ के सोच बनाएको छु भने स्थानीय सरकारको सहयोगमा गोदावरीदेखि तपाईँको चाहिँ मोहना हाम्रो चाहिँ जुगेडासम्म जो चाहिँ मोहना जो पर्छ यसलाई चाहिँ सामान्य तटबन्धन होइन, यसलाई चाहिँ एउटा कोरिडोरकै रूपमा विकास गर्ने, तटबन्धबाटै त्यसलाई चाहिँ विकास निर्माण गर्ने, क्या बाटोको रूपमा त्यसलाई विकास गरेर एउटा आउट रिङ रोड पनि बन्छ यसले। र दिनानुदिन चाहिँ प्रत्येक वर्ष जो चाहिँ त्यहाँ नदी कटानका समस्याले गर्दा जो नदी छेउका चाहिँ हाम्रा बासिन्दाहरू जो पीडित छन्, अनि 2 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 13 नम्बरका जो जनताहरू मेरो मतदाताहरू अनि जो चाहिँ पीडित छ त्यो पीडाबाट मुक्त गर्ने मेरो योजना छ। दोस्रो कुरा। तेस्रो कुरो, यो 8वटा वडालाई जोडेर एउटा चाहिँ छुट्टै एउटा चाहिँ रिङ रोड एउटा निर्माण गर्ने म सोच बनाएको छु। यी 8वटा 1 नम्बरदेखि जो 11, 13 जो वडा छ यसलाई एउटा चाहिँ प्याकेजभित्र यसलाई मैले चाहिँ पारेर अनि यसलाई चाहिँ एउटा खालको डेभलप मेरो छुट्टै प्रदेश निर्वाचन क्षेत्रकै यसलाई चाहिँ विकास गर्ने म सोच बनाएको छु। त्यसरी यो भित्र धेरै बाटाघाटाहरू छन् होइन, अहिले एडिबीले पनि काम गरिरहेको छ गर्न त, त्यो एडिबीलाई पनि सपोर्ट पुग्ने गरी मैले के सोच बनाएको छु भने अलि मापदण्ड अलि स्तरीय बाटा बनाउने अनि सकेसम्म हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका बाटा निर्माण गर्ने, त्यसका लागि मैले सपोर्ट गर्छु।
अब जब चुनावहरू आउँदै गर्छ, नेताहरूका ठुल्ठुला भाषणहरू अब जनताले सुन्ने गर्छन्। अब यहाँले पनि विभिन्न विकासका एउटा एजेन्डाहरू प्रस्तुत गर्नुभयो। अझ यहाँ बेरोजगारी उत्तिकै मात्रामा छ, सामाजिक विकास हुन सकेको छैन। अब यी एजेन्डाहरू तपाईँहरूका प्रस्तुत भइरहने चुनावको बेला र जब चुनाव सम्पन्न हुन्छ र त्यसपछि चाहिँ तपाईँकै नेताहरू चाहिँ जनता माझ नफर्किने भन्ने कुराहरू हुन्छ। यो कुराहरू यहाँ माझ पनि लागू हुन्छ के छ?
मैले राख्दैछु, मैले अहिले डेभलपको कुरा गरेको छु, पूर्वाधार निर्माण बाटोघाटो कसरी गर्ने भन्ने कुरा, र दोस्रो कुरो सामाजिक सुरक्षाको कुरा छ। मेरो चुनावी क्षेत्रभित्र अलिकति ब्याकवर्ड हाम्रो सोसाइटी पनि छ होइन, ती सोसाइटीहरूलाई चाहिँ उत्थान गर्नका निम्ति उनीहरूको चाहिँ जीवन चाहिँ अहिलेको स्तर वृद्धि गर्नका निम्ति मैले त्यहाँ पनि त्यो लक्षित पनि कार्यक्रमहरू मैले बनाउँछु। त्यसै गरिकन सबैभन्दा ठुलो चुनौतीका रूपमा रहेको हाम्रो बिचमा रहेको चुनौती भनेको बेरोजगारी हो। निकै नै चाहिँ युवाहरू अहिले बेरोजगार छ, बेरोजगारीको सृष्टि भएको छ। यी जति मैले कामहरू भने नि, यी कामहरूलाई चाहिँ सम्पन्न गर्नका लागि यो युवा शक्तिलाई परिचालन गर्नुपर्छ र त्यो परिचालन गर्दै जाँदा युवाहरू पनि आय स्रोत वृद्धि हुन्छ र त्यो आय स्रोतबाट तमाम युवाहरू स्वरोजगार बनेर पनि अगाडि बढ्ने स्थिति पैदा हुन्छ। त्यसो गर्दै जाँदा मेरो यो प्रदेश निर्वाचन क्षेत्रभित्र रहेका धेरै समस्याहरू हल हुन्छ र त्यो भित्रको एउटा मुख्य हाम्रो शत्रुको रूपमा रहेको बेरोजगारी समस्या पनि, युवा बेरोजगारी भन्छु म फेरि हेर्नुहोस्, युवा बेरोजगारी मैले अन्त गर्न सक्छु।
अब तपाईँलाई चाहिँ चुनौती चाहिँ हुनसक्छ, जस्तै कैलाली जिल्लाको अब हाम्रो यो निर्वाचन क्षेत्र नम्बर 5 को ख केन्द्रमा चाहिँ अब नेपाली काङ्ग्रेससित चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने छ। अब कतिको चाहिँ चुनौती छ यहाँलाई चाहिँ?
निश्चित रूपमा म जसरी 14-15 वर्ष रेगुलर यही भूगोलमा र यही भूगोलभित्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग मैले जसरी आफ्नो जीवन मैले गुजारेको छु, उहाँहरूकै सेवामा मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ समर्पित गरेको छु। म एउटा गरिब झुपडीमा जन्मेको बच्चा, म एउटा राजनीतिक पृष्ठभूमिमा चाहिँ म सहभागी हुँदै गर्दा म आज धनगढीमा छु र धनगढीमा म बस्दै जाँदा मलाई के लागिरहेको छ भने यो 12-14 वर्ष म जनताकै सेवा गरेको छु। मैले न कुनै व्यवसाय गरेको छु, न मैले कुनै उद्योग धन्दा कल कारखाना खोलिरहेको छु, बसेको छु। मैले व्यक्तिगत कुनै सुविधा नलिकन, रात दिन मैले नभनिकन, होइन तपाईँ चाहिँ भोग तिर्खा नभनिकन मैले जनताको सेवा गरेको छु। त्यो जनताको विश्वासले म भन्न सक्छु मेरो जित सुनिश्चित छ, पहिलो कुरा। दोस्रो कुरो, हिजो म एक्लै माओवादी केन्द्रबाट म उम्मेदवार बनिसकेका मान्छे हो। पार्टीभित्रबाट सर्वसम्मत म कैलाली जिल्लाको एउटा यस्तो व्यक्ति हो, म एक्लो उम्मेदवार सर्वसम्मत म चाहिँ चयन भएको व्यक्ति हो। र मैले कोही पनि साथीले मलाई चाहिँ यहाँ चाहिँ विवाद गरेको थिएन, होइन।
तपाईँको नाममा विवाद कसैले गरेन पार्टीभित्र पनि?
त्यो दोस्रो मेरो विजयको सुरुवात हो, होइन। फेरि पनि एमाले र हाम्रो माओवादी बिचको चुनावी तालमेल केन्द्रमा गर्ने भन्ने भइसकेपछि फेरि अहिले जसरी मैले टिकट पाएको छु, मेरो पार्टी र वाम गठबन्धनले जसरी मलाई विश्वास गरेको छ, त्यो दोस्रो मेरो विजयको आधार हो। तेस्रो, चौथो, तपाईँ अहिले हाम्रो मत सङ्ख्यालाई पनि तपाईँ चाहिँ कलेक्सन गर्ने हो भने हामी कङ्ग्रेसभन्दा अगाडि छौँ। र म आम तमाम मतदाताहरूलाई के भन्छु भने तपाईँहरू कुनै पनि भ्रममा पर्न जरुरी छैन। रमेश धामी तपाईँहरूको बिचमा छ, म युवा मान्छे हो, म गर्न सक्छु, मलाई विश्वास छ। जसरी म 18-19 वर्षबाट म निरन्तर जसरी जनताको सेवाका लागि, यो राष्ट्रको सेवाका लागि, यो राष्ट्रिय राजनीति जुन जो हिजो चाहिँ कालो बादल जो मडराइएको थियो त्यो बादललाई छिचोल्दै जसरी आज एउटा सुनौलो एउटा समाजवाद उन्मुख संविधान निर्माण गर्न जसरी हामी सफल भएका छौँ, त्यो अभियानमा जिउँदै मान्छे म जसरी अहिले पनि यहाँ सहभागी भएको छु, सायद लाग्छ यी सबै रमेश धामीले अहिलेसम्म धनगढीमा कोही मान्छेलाई चिडाएको पनि छैन, कोही मान्छेसँग मैले चाहिँ भनौँ न त्यस्तो खालको मेरो नराम्रो पनि छैन।
अब हिजो द्वन्द्वकालका हिसाबले पनि केही
सबै द्वन्द्वकालमा पनि मलाई माया गर्ने मान्छे छन्। यो धनगढीमा मेरो कार्यक्षेत्र हिजो यहीँ हुँदा पनि सबै मान्छेले मलाई माया गर्छन्। मलाई भन्छु, म त के भन्छु भने कङ्ग्रेसभित्र अझ सबभन्दा बढी माया गर्ने मान्छे मलाई छन्। कङ्ग्रेसकै साथीहरूले पनि, कङ्ग्रेसकै मतदाताहरूले पनि मलाई भोट दिन्छ। त्यसो भए हुँदाखेरि यी सबै कुराहरूले लाई सेन्ट्रलाइज गर्दाखेरि मलाई के लाग्छ भने मेरो विजय सुनिश्चित छ, मेरो विजय हुन्छ र म घमण्ड गर्दैन। म यी सबै कुराहरूले म जितिसकेँ होइन त अब मलाई चाहिँ अरू केही आवश्यक छैन भन्ने कुरा होइन। म सबै मेरा चाहिँ यो निर्वाचन क्षेत्रभित्रका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मैले सम्पर्कमा पुग्न सकेको नसकेका होइन सबैलाई म अपिल के गर्न चाहन्छु भने तपाईँहरूकै सहयोगले म निर्वाचित हुने हो र तपाईँहरू एकचोटि मलाई भारी बोक्ने अवसर दिनुहोस्। म तपाईँहरूलाई कहिले पनि धोका दिँदैन। जो हिजोदेखि एउटा बन्ने त्यसपछि जनताको बिचमा नफर्किने जो परिचलन छ, परिपाटी छ, त्यसलाई म अन्त गर्छु। अनि म जिते पनि तपाईँहरूको बिचमा रहन्छु अनि हारे पनि तपाईँहरूको बिचमा रहन्छु। त्यसैले तपाईँहरू एकचोटि मलाई त्यो अवसर दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ र अन्तिममा हाम्रो कुराकानीका क्रममा छुटेको कुरा र यहाँलाई भन्न मन लागेको कुरा छ भने छोटकरीमा चाहिँ यहाँ भन्न सक्नुहुन्छ।
मैले भन्ने कुरा एउटै छ, म मतदाताको विश्वासले म यो चुनावी प्रतिस्पर्धामा छु र बाहिर फैलिएको बाहिर जो खालको चर्चा परिचर्चा छ, मान्छेहरूले भन्ने गर्छन् रमेश धामीसँग पैसा छैन, अनि अरू सबैले पैसा परिचालन गर्ने सम्भावना छ, त्यसैले के गर्नुहुन्छ भन्ने धेरैले मलाई क्वेसन गरिरहेछन्। म अपिल गर्न चाहन्छु, जसरी हिजो म खाली हात म हिजो यो देशको चाहिँ आमूल परिवर्तनको लागि म हिजो जसरी म सहभागी भएँ, त्यसै गरी आज म खाली हात तपाईँहरूको बिचमा 10 औँला जोडेर मैले बिन्ती गरेर म तपाईँहरूको बिचमा आउँदैछु। म छु, हिजो जुन व्यवहार तपाईँहरूसँग गरेको छु त्यही व्यवहार फेरि म गर्नेछु भन्ने प्रतिज्ञा व्यक्त गर्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि कार्यक्रम आजको बहसमा आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन क्षेत्र नम्बर 5 को खबाट प्रदेश सभाका उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका युवा नेता रमेश धामीसँग कुराकानी गऱ्यौँ र उहाँका आगामी चुनावी एजेन्डाहरू के हुन् र उहाँका जित्ने आधारहरू के हुन् यिनै विषयमा कुराकानी गऱ्यौँ। हस्, कार्यक्रम आजको बहसबाट म प्रस्तोता कृतबहादुर विष्ट पनि बिदा हुन्छु। हस् त, नमस्ते।